मैले एक्सोडसको 3 पढ्दै थिएँ अनि यहाँनिर चाहिँ मोसाले चाहिँ जलिरहेको पोथ्रालाई हेर्ने इच्छा गरेर त्यो जलिरहेको बर्निङ बुसको छेउमा गएको कुराहरू लेखेको छ। अनि म त्योभन्दा पनि ज्यादा चाहिँ यति बेला 7लाई पढ्न चाहन्छु। I have surely seen the affliction of my people who are in Egypt, and I've heard their cry because of their taskmasters. I know their sufferings. 8. And I have come down to deliver them out of the hand of the Egyptians. यति नै पढ्छु। I don't want to pull this out of context. एकदम बाहिर पनि निकाल्न चाहदिनँ, तर म आज यति चाहिँ भन्न चाहन्छु। मेबी तपाईँको ग्रोनिङ्स, तपाईँको सफरिङ्समा प्रभु तपाईँले मलाई देख्नु भएको छैन, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, प्रभु प्रभु मैले यस्तो साह्रो परिरहेको छु भइरहेको छ होला। तर I want to encourage you today, our loving Father, our loving God, He knows our suffering. He heard our groanings. He hears our cry. He hears. प्रभुले हाम्रो चित्कारलाई सुन्नुहुन्छ, हाम्रो क्रन्दनलाई बुझ्नुहुन्छ, हाम्रो दुखाइलाई हामीले भन्दा पनि नजिकबाट चिन्नुहुन्छ अनि उहाँले बुझ्नुहुन्छ हामीलाई। अनि I have seen भनेको छ, प्रभुले हामीलाई देख्नुहुन्छ होइन। I have seen the affliction of my people भनेको छ यहाँनिर। अनि त्यहाँदेखि I have heard their cry. So उहाँको आँखा चाहिँ अनि उहाँको कान चाहिँ हाम्रो लागि जहिले पनि खुल्ला छ। Praise the Lord, amen. यहाँ मात्रै भनेर म रोकिनु चाहदिनँ, तर वचनले भनेको छ 8मा, I have come down. I was like, Prabhu, you came down. You came down because you saw and you heard. Wow. Wow, प्रभु तपाईँ हेर्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ। And you came down. अनि तपाईँ आउनुभयो, तपाईँ आउनुहुन्छ मेरो लागि भन्ने कुरा। प्रभु हाम्रो लागि, तपाईँ र मेरो लागि प्रभु येशू स्वर्गलाई छोडेर आउनुभयो तपाईँहरू मेरो लागि, क्रुसमा बलि हुनुभयो। अनि यो सानो कुरा होइन, यो हामीले लाइटली लिने कुरै होइन। प्रभु तपाईँहरू मेरो लागि आउनुहुन्छ भन्ने कुराले यति साह्रो, yes Lord. So when I'm reading this and when I'm telling you this and as you're watching this video, I want to tell you, no matter what you are going through, it can be anything. तपाईँको जीवनमा तपाईँलाई जे पनि भइराखेको हुनसक्छ, that doesn't matter, that doesn't count, but प्रभुले तपाईँलाई देख्नुहुन्छ, प्रभुले तपाईँलाई सुन्नुहुन्छ अनि प्रभु तपाईँको लागि आउनुभएको हुनुहुन्छ। डेभिलले चाहिँ तपाईँको दिमागमा डाउट ल्याइदिनुको लागि एकपछि अर्को एकपछि अर्को कुराहरू गर्दैछ, तर परमेश्वर तपाईँको लागि हुनुहुन्छ। He is for you, He is with you. यो ट्रुथलाई चाहिँ तपाईँले अलिकति पनि ढलफल हुनु नदिनुहोस् तपाईँको जीवनमा। यो चाहिँ सत्यता हो। यहाँदेखि उता मोसा गएको कुराहरू मैले पढेँ, अनि त्यहाँदेखि एफ्लिक्सन्स पनि स्टार्ट भएको कुराहरू पढेँ, अनि विपत्तिहरू, 10वटा विपत्ति वान बाई वान। अनि सुरु सुरुको विपत्तिहरू पढ्दै गर्दाखेरि मोसाले आफ्नो लौरोलाई फाल्यो अनि सर्पेन्ट भयो, पुच्छर पक्रियो, फेरि त्यो लौरो ब्याक भयो। इजिप्टको मान्छेहरूले, मेजिसियन, सोसर्सहरूले पनि त्यही गरे क्या। मैले भन्नु खोजेको, डेभिलले चाहिँ नि परमेश्वरले गर्नुभएको कार्यहरूलाई चाहिँ नपत्याओस् भनेर चाहिँ त्यो डाउट ल्याइदिनु खोज्छ कि खालके। तर परमेश्वर कार्यमा हुनुहुन्छ हाम्रो लागि। उहाँले हामीलाई देख्नुहुन्छ, उहाँले हामीलाई सुन्नुहुन्छ अनि उहाँ हाम्रो लागि हुनुहुन्छ। जब परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने हामी कसको भय मान्ने? जस्तो यरुसलेमको चारैतिर पहाडहरू छ, त्यस्तै परमेश्वरको भय मान्नेहरूको वरिपरि परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सुरक्षाको घेरा हुनुहुन्छ क्या। ख्रिस्टको रगतको सुरक्षाको घेरामा हिँड्ने व्यक्तिहरू हामीहरू हो। अब त्यो सुरक्षाको घेराभित्र हिँड्ने भइसकेपछि चाहिँ डेभिलले पनि चाल चल्दै गरेको, दुष्टले पनि चाल चल्दै गरेको हामीले देख्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। डाउट्स भरिदिनु खोज्छ। There is this battlefield in our mind and every time devil wants to steal, kill and destroy the word of God. But we should be vigilant. हामी एकदम तयार हुनुपर्छ। सो तपाईँको एफ्लिक्सन्स, तपाईँको ग्रोनिङ्स, तपाईँको चित्कार, तपाईँको मुटु दुखाइ, तपाईँको मुटु टुक्रेको, छिया छिया भएको, तपाईँको सपनाहरू सबै बिग्रेर चाहिँ तपाईँले हराइपठाएको सबै परमेश्वरलाई थाहा छ। अनि उहाँले देख्नुभएको छ, उहाँले सुन्नुभएको छ। And he has come down for you. Isn't God good? So May this word today energize you and motivate you. Thank you for watching. Keep smiling and keep being amazing until I see you next time. God bless you.